अहिले त विश्वासघात गर्ने मान्छेहरू धेरै जसो पिएचडी होल्डरहरू छन्। पिएचडी गर्दाखेरि ओ विद्यावारिधि गर्ने हो, त्यो धेरै बुद्धिजीवी होला। उसले बुझ्यो कि बुझेन त्यो कुरा महत्त्वपूर्ण कुरा होइन। उसले के सर्टिफिकेट लियो त्यो कुरा होइन, उसको मन कहाँनिर छ, हाम्रो देश र जनताप्रति छ कि ऊ पैसाप्रति छ। एकजना मैले चिनेकै पिएचडी थियो, त्यसले राजनीतिशास्त्रको, ऊ एउटा नगरको प्रमुख बन्यो। विदेशमा जाँदा उनीहरूको काम त्यो विदेशमा आफ्नो देशको हितमा के होला भनेर हेर्ने होइन कि पैसा कमाउने, खालि कुन सामान सस्तो छ आफ्नो देशमा लगेर बेच्नलाई भनेर उनीहरू फर्कँदाखेरि रातो पासपोर्ट हुन्छ, उनीहरूको कर लाग्दैन। एक ट्रिप उनीहरूले सामान ल्यायो त्यो पिएचडीहरूले। अनि हाम्रो साथीहरूले उनीसँग सोधे, तपाईँ पिएचडी गरेको मान्छे, तपाईँ त व्यापारी जस्तो छ, के हो यो भनेपछि राजनीतिमा लागेपछि व्यापारीले भन्दा बढ्ता पैसा कमाउन सक्ने भएको हुनाले नै म चाहिँ राजनीतिमा आएको सिद्धियो। ऊ मेयर भएर ढल सफा छ कि छैन, के गर्ने, कसो गर्ने, स्वास्थ्य कसरी गर्ने, सफाइ कसरी गर्ने, त्यसमा गएन। त्यसकारण तपाईँहरूले यो मान्छे त पिएचडी गरेको साह्रै बुद्धिमान होला, राम्रो होला भन्ने त्यो नसोच्नुहोस्। उसको मनभित्र उसले गर्ने काम के हो भन्ने सोच्नु। त्यो त कोट हो, कोट राम्रो हुँदैमा मान्छेभित्र राम्रो हुन्छ भन्ने होइन। त्यसकारण त्यसले पिएचडी पास गर्दैमा त्यो मान्छे राम्रो हुन्छ भन्ने होइन। उसले देश र समाजलाई विश्वासघात गरेको छ कि छैन, गर्ने हो कि होइन भन्ने कुरामा जान्नुपर्छ हामीले। त्यसकारण जसले व्यक्तिगत स्वार्थ र आफ्नो परिवारको स्वार्थ हेर्छ त्यो पुँजीवादी विचारको भयो सरल रूपले। जसले समाजको हितमा कुरा गर्छ त्यो समाजवादी विचारको हो भन्ने राख्नुहोस्। पार्टीको नाउँ समाजवादी भएर पनि हुँदैन, कम्युनिस्ट भएर पनि हुँदैन। हेर्ने आँखा चाहिँ यही हो है। ज्ञानभन्दा स्वार्थलाई बढ्ता महत्त्व दिएपछि देश दुर्घटनामा पर्छ।